सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रहे, 12 दिनमा त चुनावै भइसक्छ। त्यसो भएर हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। आम रूपमा मानिस खाली खुट्टा हुन्थे, खाली खुट्टा हिँड्थे, गरिबी त्यस ठाउँमा थियो, खान पुग्ने स्थिति बन्दैन थियो आम मानिसको। आज भोकमरीले कोही मर्दैन, भोकमरी नेपालमा छैन, खाली खुट्टा कोही हिँड्दैन। कमसेकम त्यहाँ नेपाल पुगेको छ, त्यसले एउटा मापदण्ड देखाउँछ। पछाडिसम्म सुनिन्छ, सुनिएको छ, गुड। सबै साथीहरूलाई हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। मेरा धेरै पुराना मित्र, पुरानो समयदेखि निरन्तर आन्दोलनमा लाग्नुभएका माननीय हरिचरण शिवाकोटीज्यू अघि भर्खर देखिन्थे, कता जानु? उहाँ 2025 सालदेखि भनेको 57 वर्ष भयो हामी सँगसँगै काम गरिरहेका छौँ लगातार। त्यसै गरेर 2026 सालदेखि केआर खम्बु मेरो छेउमै हुनुहुन्छ, उहाँ पिएचडी डाक्टर हुनुहुन्छ, जर्मनीबाट सर्प भ्यागुता सरीसृप भन्छ त्यसलाई, त्यसमा पिएचडी डक्टरेट गर्नुभएको क्याम्पसको प्रोफेसर। अहिले चाहिँ अब यस्तै हो, कहिलेकाहीँ केही केही बिमारीले के के गरिदिन्छ, उहाँको पनि आँखा नदेख्ने स्थिति बनेको छ। माननीय केआर खम्बुज्यू हाई स्कुलहरूमा सोबिउलाई, अनेरा सोबिउलाई पुनर्जीवन दिँदा हामी 26-27 सालमा सँगसँगै काम गरेका थियौँ। त्यसदेखि यता उहाँ निरन्तर आफ्नो ठाउँबाट क्रियाशील हुनुहुन्छ। त्यसै गरेर अन्य धेरै पुराना साथीहरू हुनुहुन्छ। म पुराना साथीहरू सबैलाई सम्मान र सम्बोधन गर्न चाहन्छु। खेम खरेलजी, यामबहादुर श्रेष्ठजी लगायतका साथीहरू, अरू पनि साथीहरू हुनुहुन्छ, रोमनाथजीहरू नै हुनुहुन्छ, पुरानो भित्रै पर्नुहुन्छ, 34 सालदेखि ओल्ड टाइमर भएर काम गरिरहनु भएको छ। सबै साथीहरूलाई म सम्मान र सम्बोधन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, गायक साथीहरू, कलाकार साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण महिला तथा सज्जन सम्पूर्ण कमरेडहरू, हामी फागुन 21 मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84 मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास्न खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदिउँ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गर्यौँ। सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गर्यौँ। तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन। सरकार भन्नै पर्यो, सरकार त भन्नै पर्यो, तर असंवैधानिक ढङ्गले बनेको सरकार हो। जनताले अधिकार नदिकन अधिकार लिएको, बलजफ्ती अधिकार लिएको असंवैधानिक सरकार हो। त्यसैले भए पनि चुनाव गर्ने अब 12 दिन बाँकी रहे, 12 दिनमा त चुनावै भइसक्छ। त्यसो भएर हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौँ खर्च त भइ नै सक्यो। अब उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रवहरू, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन। झन्डाको रक्षाका लागि, झन्डाको सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, किनभने झन्डा उसको आदर्श हो, उसको सम्मानको केन्द्र हो, उसको आस्था हो, उसको विश्वास हो, उसको विचारको प्रतीक हो, उसको आन्दोलन अभिमानको, स्वाभिमानको प्रतीक हो र उसको बलिदान प्रतिबिम्ब हरेकले आफ्नो झन्डामा देख्ने स्थिति हुन्छ। त्यसकारण झन्डालाई अपमान गर्नु त्यो अपराध हो। निर्वाचनका बेला झन् त्यसरी झन्डालाई अपमान गर्नु निर्वाचन विरुद्धको अपराध हो, निर्वाचन विरोध बिथोल्ने प्रयास हो। त्यस्ता कुराहरूलाई हामी विरोध गर्छौँ र त्यस्ता क्रियाकलापहरू नगर्न हामी सचेत गराउँछौँ। अर्को, यस देशमा चुनाव जित्ने हक भएको पार्टी नेकपा एमाले मात्रै हो, जसले बालबच्चाका लागि काम गरेको छ, किशोर किशोरी विद्यार्थीहरूका लागि काम गरेको छ, युवाहरूका लागि काम गरेको छ, महिला दिदीबहिनीहरूका लागि काम गरेको छ, व्यवसायीहरूका लागि काम गरेको छ, उद्यमीहरूका लागि काम गरेको छ, सेना प्रहरीका लागि काम गरेको छ, कर्मचारी शिक्षकहरूका लागि काम गरेको छ, मजदुरहरूका लागि, किसानहरूका लागि, व्यवसायीहरूका लागि काम गरेको छ, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गरेको छ। त्यसकारण वास्तवमा देश बनाउने विचारका हिसाबले, देश जोगाउने विचारका हिसाबले नेकपा एमाले मात्रै चुनाव जित्ने हक राख्छ। हकको हिसाबले भन्ने हो भने देशलाई माया गर्ने, देशका लागि काम गर्ने, देशको रक्षाका लागि काम गर्ने, सीमाका लागि काम गर्ने, भूगोलका लागि काम गर्ने, जनताका लागि काम गर्ने र विकासका लागि पूर्वाधारको विकास, एउटा दुईटा पूर्वाधारका कुरा गर्दिनँ म, विकासका सम्पूर्ण पूर्वाधारका लागि काम गर्ने, बाटाघाटा, पुल, कलभट म सम्झिन्छु। एउटा सपना थियो मानिसहरूको, चाराली राजमार्गदेखि कचन कबलसम्म एउटा पक्की बाटो पुगोस्, सजिलो थिएन। मैले हुलाकी बाटोलाई हुलाकी राजमार्गमा परिणत गरेर डाक्टर केआर खम्बु, म, हामीहरू यो तल्लो बाटो, सीमावर्ती क्षेत्रको हुलाकी बाटो विराटनगर झापा हिँडेका छौँ। अरू साथीहरूसँग म अनेक पटक हिँडेको छु। जुत्ता लाउन पाइँदैन थियो, किन खोल्नु र फुकाल्नु मात्रै हो। चप्पल टाउकामाथि बोकेर हिँड्नु पर्थ्यो। खोलामा चप्पल के गर्ने, खोलै खोला थिए, बालुवै बालुवा थियो। त्यस ठाउँमा मान्छेहरू कहाँबाट कहाँ आधुनिक भए।
हुन्थे, खाली खुट्टा हिँड्थे, गरिबी त्यस ठाउँमा थियो, खान पुग्ने स्थिति बन्दैन थियो आम मानिसको। आज भोकमरीले कोही मर्दैन, भोकमरी नेपालमा छैन, खाली खुट्टा कोही हिँड्दैन। कमसेकम त्यहाँ नेपाल पुगेको छ, त्यसले एउटा मापदण्ड देखाउँछ। केही लागेन, केही भएन भने ज्येष्ठ नागरिकहरू कमसेकम महिनाको 4000 त पुगेको छ, ज्यान धान्नसम्मका लागि पुग्छ, त्यति त पुर्याएको छ। यो पुर्याएको आज होइन, 7-8 वर्ष भइसक्यो, 4000 पुर्याएको। देशको अर्थतन्त्र सानो थियो, त्यो अर्थतन्त्रलाई धेरै ठुलो अर्थतन्त्रमा परिणत गरिसकेका छ। $350 प्रति व्यक्ति आम्दानी $1500 पुगेको छ। विद्यार्थीहरूको स्कुल भर्ना वात्तै बढेको छ। साक्षरता प्रतिशत 42 पनि थिएन क्या, अहिले 76 भन्दा माथि पुगेको छ। साक्षरता त अझ 97 जति पुगेको छ। पढ्न लेख्न राम्रै जानेका, पढिरहेका विद्यार्थीहरू अहिले 76% बालबालिकाहरू विद्यालयमा छन्, कमसेकम त्योभन्दा बढी छ। ड्रप आउटको सङ्ख्या माथिल्लो क्लासमा पुगेर पनि 14% 15% भन्दा माथि त्यति हुन सकिरहेको छैन। सबै कुरामा प्रगति छ। एकैपल्ट मैले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरेको थिएँ। पालिका पालिकामा हस्पिटल अभियान होइन, एकैचोटि एकै झट्कामा बजेट निकासा, योजना र कार्यक्रम। त्यसकारण आज मान्छे लामो जीवन बाँचिरहेको छ। बाल मृत्युदर रोकिएको छ। बच्चा जन्मिएर मर्ने दर साह्रै धेरै थियो, अहिले त्यो मृत्युदर, बाल मृत्युदर स्वाट्टै घटाइएको छ। सुत्केरी प्रजनन व्यथाको कारणले वा त्यस अवस्थामा महिलाहरूको मृत्युदर ठुलो थियो, त्यसलाई अत्यन्तै न्यून जारिएको छ। यदि प्रजननमा कठिनाई भयो भने दुर्गम ठाउँबाट पनि हेलिकप्टरमा ल्याएर सुविधा सम्पन्न हस्पिटलमा प्रजनन गराउने र आमा र बच्चा दुवैको ज्यान सुरक्षित गर्ने काम गरिएको छ। र हामीले सुरु गरेका छौँ। यस्ता कति काम गरेका छौँ, कति काम गरेका छौँ हामीले। सेना प्रहरीका तमाम जवानहरू श्रेणीविहीन अवस्थामा थिए, त्यहाँबाट मैले नै हो 51 सालमा श्रेणीमा ल्याएको थिएँ। अहिले करिब करिब 31-32 वर्ष भयो। 32 वर्ष अगाडि, 31 वर्ष 32 वर्ष अगाडि मैले सेनाका जवानहरूलाई त्यो श्रेणीमा ल्याएको थिएँ। 51 सालमा होइन, 51 सालमै हो, 51 सालमा नै त्यो ल्याइएको थियो। यसरी हामीले चौतर्फी विकास गरेका छौँ। हाम्रो पार्टी राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा हरेक हिसाबले देशलाई कसरी अगाडि बढाउने भन्ने सोच, दीर्घकालीन सोच, भिजन, त्यो भिजन कार्यान्वयन गर्ने नीति, त्यो नीति र अरू त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम त्यो कार्यक्रम कार्यान्वयन गर्ने योजनाहरूलाई आवधिक ढङ्गले लक्ष्य निर्धारण गरेर समयमै सम्पन्न गर्ने त्यस ढङ्गले कामहरू गरिरहेका छौँ। तर यहाँहरूलाई थाहा छ, यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन? हो तिनै काम गरेको हुनाले, देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले मेरो विरोध। त्यस कारणले नेपालीहरूलाई जात जातमा विभाजन गर्न खोज्ने, धर्म धर्ममा विभाजित गर्न खोज्ने, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, फाटो ल्याउन खोज्ने, नेपाललाई कमजोर पार्न, नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दरबरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लान्छना र आरोपहरू। किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई।
तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौं वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा, तिनको सम्वर्धन गरिनुपर्छ। तसर्थ म आग्रह गर्न चाहन्छु कि हामी यति बेला अल्मलिनु हुँदैन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले देशको रक्षा गर्न सक्दछ। म दावाका साथ भन्छु, म घोषणा गरेर भन्छु, दृढताका साथ भन्छु, यस देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता तलमाथि पर्नै सक्दैन, किनभने यस देशमा नेकपा एमाले छ। यो देशको भूमिको रक्षा गरिनेछ, एक एक इन्च भूमिको रक्षा गरिनेछ, किनभने यस देशमा नेकपा एमाले छ। नेकपा एमाले जोगिनका लागि नबोल्ने, छाला बचाउनका लागि घुँडा टेक्ने, टाउको जोगाउन शिर झुकाउने कायर काम गर्ने पार्टी होइन। यो पार्टी लडेर राणा शासनदेखि यहाँसम्म देशलाई ल्याइ पुर्याउने, अन्धकार राणा शासन युगबाट यहाँसम्म ल्याइ पुर्याउने नेकपा एमाले, त्यसको वैचारिक नेतृत्व र व्यवहारिक नेतृत्व गर्ने नेकपा एमाले कसैका कुनै कठपुतलीसँग डराएर पिठ्यौँ फर्काउनेवाला पार्टी होइन। यो कुरा तपाईहरुको आज यस भव्य उपस्थितिले, नेकपा एमालेका कार्यकर्ता कमरेडहरूको यस उपस्थितिले यस कुरालाई प्रतिबिम्बित गरेको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। आज साथीहरू, केही युवाहरू, नवयुवाहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूले खेलाची गर्नुभएको होइन, नेकपा एमालेमा नै देशको भविष्य, आफ्नो भविष्य सुरक्षित छ भनेर नेकपा एमालेमा प्रवेश गर्नुभएको। म उहाँहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्दछु। विभिन्न समयमा विभिन्न कारणले भ्रम परेर गलत सङ्गतले अरूले फिजाएका दुष्प्रचार हल्लाहरूको दुष्प्रभावमा परेर कुनै कारणले पार्टी छोडेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो तपाईहरूले पनि पसिना बगाएको पार्टी हो यो, अन्त गएर समय खेर नफाल्नुहोस्। यो जिन्दगी एक बारको जिन्दगी हो, देशलाई सही बाटोमा लानका लागि पसिना बगाउँ, समय खर्च गरौँ। यो देश रह्यो भने हामी रहन्छौँ, यो देश रह्यो भने हाम्रो स्वाभिमान रहन्छ। यस देशको रक्षाका लागि काम गरौँ। आज यो पार्टी त्यो पार्टीका बीचको चुनाव होइन, यो चुनाव देश जलाउने र देश बनाउनेका बीचको प्रतिस्पर्धा, यो लडाइँ हो एउटा। देश जलाउने र बनाउनेका बीचको लडाइँ हो यो। यस लडाइँमा हामी मोर्चा छोड्ने होइन, यस मोर्चालाई हामी यति दृढ किल्ला बनाउँछौँ जहाँ देशका विरोधीहरूले आँखाले च्याउन पनि नपाउन्। हाम्रो देशलाई हामी त्यति सुदृढ गर्छौँ। हाम्रो एकता, नेपाली जनताको एकता नै मुख्य कुरा हो। म सबै साथीहरूलाई, कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, जातका कुरा लिएर, भाषाका कुरा लिएर, भूगोलका कुरा लिएर हामी विभाजित हुनु हुँदैन। आफ्ना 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 आस्थाहरू होलान्, विश्वासहरू होलान्, ती आफ्ना ठाउँमा छन्। अरूका आफ्नो आस्थालाई पालना गरौँ, रक्षा र विकास गरौँ, अरूका आस्थाप्रति सम्मान गरौँ। अरूका आस्थाप्रति सम्मान गर्दै आफ्नो आस्थालाई अगाडि बढाउँ। सामाजिक न्याय र समानता कायम गरौँ, त्यस माध्यमबाट सामाजिक सद्भाव कायम गरौँ र सामाजिक सद्भावको माध्यमबाट राष्ट्रिय एकता कायम गरौँ। यो एकता देशको रक्षा र विकासका लागि, लोकतन्त्रका लागि। त्यसकारण म आग्रह गर्न चाहन्छु सबैलाई, गाउँ गाउँमा हाम्रा सन्देश, घर घरमा हाम्रा हरेक दाजुभाइ दिदीबहिनीहरूसम्म राष्ट्रिय एकताको सन्देश, एमालेको विजयको आवश्यकताको अर्थ र महत्त्व, त्यो कुरा बुझाउँ, एमालेलाई विजयी बनाउँ। आजको मुख्य काम यही हो। अरूतिर अल्मलिएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, पार्टीमा प्रवेश गर्नुहोस्। यति बेलै हो प्रवेश गर्ने। भोलि निर्वाचनमा एमाले विजय हासिल गर्नु अनिवार्य छ, विजय हासिल गर्छ नै। त्यसपछि प्रवेश गर्नु, लडाइँ सिद्धिएपछि अनि सिपाही मोर्चामा गए जस्तै हुन्छ। अहिले लडाइँ छ, चुनावी लडाइँ, यति बेला नै प्रवेश गर्नुहोस्। आज प्रवेश गरेका नवयुवाहरूलाई फेरि पनि म हार्दिक स्वागत भन्न चाहन्छु। मैले सुरुमा हरिचरण शिवाकोटीजीको नाम लिएँ, डाक्टर केआर खम्बुजीको नाम लिएँ। किन? आन्दोलनमा थाक्नु हुँदैन। अस्ति मैले एकजना साथी भेट्टाएँ, उम्मेद्वार छनौट भइसकेपछि उहाँले मलाई भेट्नु, खोइ हाम्रो के मूल्याङ्कन भयो त पार्टीमा, यत्रो काम गरे के मूल्याङ्कन भयो भन्नु, कति भयो काम गरेको भने, पार्टी सदस्यता लिनुभएको छ छैन, तपाईँ यो पार्टीमा लाग्नु कति भयो भनेको 5-6 महिना भइसक्यो म लागेँ, 5-6 महिना काम गरिसकेँ, खोइ त टिकट पनि पाइएन, के मूल्याङ्कन भयो? म छक्क परेँ। यहाँ 50-60 वर्षदेखि, 5-6 महिना होइन, 50-60 वर्षदेखि जुगाका रेखी नउम्रिँदा भर्खर युवा उमेरमा प्रवेश गर्दै गर्दा देखि पार्टीमा लागेका मान्छेहरूले पद खोजिराखेका छैन। अनि केही केही साथीहरूलाई के पर्दो रहेछ भने 5-6 महिना काम गरिसकेँ केही पनि पाइएन भन्ने। यो आन्दोलनमा हामी व्यक्तिगत तवरमा के पाउने भन्दा पनि देशलाई आफूले के दिने भन्ने कुरा सोचेर लाग्नु। देशलाई के दिने, हामी अन्तिममा के पाउँछौँ? कतिपय साथीहरूलाई त कीर्तन मण्डलीमा पठाइदिनु पर्ला जस्तो लाग्छ। किन कीर्तन मण्डलीमा पठाइदिने भनेको भने त्यहाँ पटक पटक भनिरहन्छन् क्या, मरेर लानु केही छैन, मरेर लानु केही छैन, मरेर लानु केही छैन, मरेर लानु। अनि धेरै लोभ गर्नु पनि अर्थ छैन नि जिन्दगीमा। लोभ के कुराको भने मैले के दिन सक्छु भन्ने कुराको गर्नु।
हाम्रो प्रवृत्ति त्यो हुनुपर्छ, त्यो हो स्वभाव। के ल्याउँ भन्ने मात्रै भावना होइन, के मूल्याङ्कन भयो मेरो भन्ने मात्रै होइन, असन्तुष्ट हुने मात्रै होइन। त्यसर्थ अब म सबै साथीहरूलाई मैले धेरै केही भन्नु पर्ला जस्तो लागेन। क्षेत्र नम्बर 3 तिर खाएको थियो, भोट हाल्न नपाएर तिर खाएको थियो। अरू पार्टीहरू पनि लोकतान्त्रिक शक्तिलाई जिताउन नपाएकोमा तिर खाएका थिए। सबैको केन्द्रबिन्दु अहिले हरिबहादुर राजवंशी देखिने गरी उज्यालो सूर्य चिन्ह लिएर अगाडि बढ्नुभएको छ। छैठमा पनि त्यही मन्त्र गाउँछौँ हामी, आदिदेवो नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। हे सूर्य देवता, यो छठमा भन्ने मन्त्र हो। आदिदेवो नमस्तुभ्यं, हे सबभन्दा पहिलेको आदिदेव, सुरुवातको देवता, जहाँबाट नवग्रह जन्मिए, पृथ्वी जन्मियो अनि हामी सबै जन्मियौँ। प्रभाकर, उज्यालो दिने, जीवन दिने, न्यानो दिने, तातो दिने यस्ता देवता नमस्तुभ्यं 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 नमो नमः। त्यस्ता देवतालाई नमस्कार गर्छु। हामी प्राय बिहानै उठेर गायत्री मन्त्र पढ्छौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो मन्त्र संस्कृत मन्त्र हो, संस्कृतमा छ। नेपालीमा के हो भने, हे जगतलाई उज्यालो पार्ने सूर्य देवता, तिमीले जगतलाई सृष्टि दिएका छौ, जीवन दिएका छौ, उज्यालो दिएका छौ, न्यानो दिएका छौ, सबै चलाएका छौ, यो सुन्दरता दिएका छौ, विचित्रको प्रकृति निर्माण गरेका छौ। यस्ता सूर्य देवता मलाई पनि प्रकाश गरिदेऊ, मेरो बुद्धिलाई पनि प्रकाशमय गरिदेऊ र मलाई पनि सद्बुद्धि देऊ, सही बाटोमा हिँड्न प्रेरणा देऊ। हे सूर्य देवता, तिमीलाई नमस्कार गर्दछु। त्यही सूर्य बोकेर हरिबहादुर आउनुभएछ त। त्यसकारण हरिबहादुरले केही मागेको छैन, देश बनाउँछु भनेको छ। मौका दिनुहोस्। मौका दिन एउटा दाहिनेपट्टि यसो घुमेको स्वस्तिक छाप त्यही राखेका हुन्छ, यसो मसीमा ठ्याप्प राखेर ट्याक्क लगाइदिनु। त्यति गर्दा देश बन्छ। त्यति गर्दा गलत ठाउँमा त्यही छाप पर्यो भने देश बिग्रिन्छ। बनाउने कि बिगार्ने? बनाउनु पर्छ। यो कुरा जनतामा बताउनुहोस्, मेरो यही आग्रह छ, बनाउनुपर्छ। हरिबहादुर राजवंशी एक्लो हरिबहादुर राजवंशी होइन, एक्लो होइन, यो त नेपालभरिका विदेशमा समेत रहेका सूर्य ध्वजावाहक सूर्यवंशी देश बनाउने देशभक्तहरूको पार्टीको एउटा कार्यकर्ता हो। त्यस पार्टीका सिपाहीहरूमध्ये एउटा सिपाही हो। त्यसकारण हरिबहादुर राजवंशी एक्लै छैन, उसको पछाडि धितो जमानी, यो 350 रुपियाँ तोलाको, 3.5 लाख रुपियाँ तोलाको सुनको जमानी जस्तो मात्रै होइन, अरबौँ खरबौँमा नपाइने नेकपा एमालेको जिम्मा जमानी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, नेकपा एमाले जिम्मा जमानी छ, देश बन्छ, सूर्य चिन्हमा मत लाउनुहोस्। यही कुरा दाजुभाइ दिदीबहिनीहरू कहाँ पुर्याउनुहोस्। म सबैलाई यही आग्रह गर्दै सबैमा शुभ रहोस्,
कसैलाई प्रचार गर्छन् होइन भन्छ।
विजय सुनिश्चित बनाउनुहोस्।
सबैलाई धेरै धेरै धन्यवाद।